बर्थडे भनेर हिजोदेखि भात नखाएको अरे हौ, आम्मामा। होला हौ, मेरै एक्स होला हौ, यस्तो रूप भएर आएको। केक राखेको त खाइहाल्यो नि हौ। तपाईँले चाहिँ कस्तो देख्यो भन न?
राई समाल राम्रै देखेको।
भेना पनि बस्ने होला नि ह्याप्पी बर्थडे भन्दै।
दिदीको चिन्ता छैन, तिमीलाई चाहिँ खालि भेनै भेना।
कहाँ बस्नुहुन्छ?
म भेनाजुको छेउमा।
भेनाजुको काखमा?
काँधमा। के गर्नु नि यत्रो पैसा अब जग्गा किन्नु कि?
Happy birthday to
hello, सेवारो, नमस्ते। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थिति भइसकेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मेरो स्पेसल दिन हो नि त, त्यही भएर म चाहिँ बिहान बिहानै नुहाएर रेडी हुन लागिरहेको छु। साथीहरू सबैले मलाई बर्थडे विस गरिदिनु होला कमेन्टमा। म चाहिँ हिजै आइसकेको छु माइतमा। आमा बुवाको हातबाट टिका लाउनु पऱ्यो सुरुमा, अनि त्यसपछि साथीहरूसँग बर्थडे सेलिब्रेसन गर्नु पऱ्यो भनेर आइसकेको छु। अब चाहिँ ढिला नगरिकन कार्यक्रम सुरु गर्नुपर्ने हुन्छ साथीहरू। मलाई चाहिँ फेरि दमक पनि जानुपर्ने छ नि त, त्यही भएर म चाहिँ बिहान बिहानै नुहाइसकेँ। कस्तो मर्की लागिरहेको छ, झन् चिसो लाग्छ जस्तो पनि भइरहेको छ। तर पनि केही छैन, जन्मदिनमा त नुहाउनु पऱ्यो नि भनेर म चाहिँ नुहाएर अब रेडी हुन लागेको छु। अब चाहिँ म गएँ रेडी हुनका लागि।
A few minutes later.
Happy birthday to you, happy birthday to you भन्न कान्छी।
Happy birthday
to you, to you, happy birthday to you.
लाउने?
ह्याप्पी बर्थडे, खै यता निधार यता माथि हेर्न मलाई।
Happy birthday to you. तेरो ह्याप्पी बर्थडे टु you कहिले हो?
खोइ।
ओ, 20 रुपियाँ त लाग्दैछ।
ए, ल, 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 happy birthday, happy birthday to you.
Happy birthday to you.
होइन, यसपालि त म छु।
ल, खोइ। ए, ल, ल, ल। Happy birthday to you, ल।
तपाईँको पाला आएमा धेरै नहाँस्नु।
गाला भइछ है।
भिडियो चाहिँ मजाले गरिदिनु है। अहिले एकछिन हान्नु अब। त्यही भएर लानु।
ल, केकमा गयो।
Happy birthday to you. तर कस्तो नमिठो बनाउँछ।
अघि चाहिँ बाल्नु पर्ने, अहिले बालिछ नि।
केही हुन्न भयो।
बोल्छ नि।
तपाईँको ह्याप्पी बर्थडे कहाँ त पनि हिँड्न आँटेको? पाहुना खानु जान आँटेको?
मेरो त हातबाट झर्दै।
के साह्रो लोभ हौ, टिका पनि नझर्ने खालको हात।
म पनि पाहुना खानु पो जानु आँटेछ हौ।
कोरा परेको छ कि क्या? हजुर। बुवाले दिनुभएको हो।
भएन।
जे धमाधम केक टिपेर खाने हो। आमाको बर्थडेमा केक खाने अब।
Happy birthday to you, happy birthday to you.
धन्यवाद माइली आमै।
अहिले बोल्ने मान्छे त न उयो हाँस्नु पर्ने त। Happy birthday to you.
धन्यवाद हजुरलाई।
हात्ती पाद्यो टुई टुई। हात्ती पाद्यो टुई टुई। हात्ती पाद्यो टुई टुई।
अब मैले छोरीलाई,
अब यिनीहरूले चाहिँ अहिले यसो
ला, आउनु खाइहालेछ नि यसले त।
टिका लगाइन्छ, झर होला, जोग्यो।
मैले छोरीलाई।
अर्को साल पनि पुग्छ जस्तो छ।
मैले छोरीलाई happy birthday, happy birthday, happy birthday.
थापा, थापा, लु, थापेर सेवा गर।
सेवा गर।
यहाँ बर्थडेमा साथी राखेको चिप्लेको चिप्लेको छ त, लु राख त्यहाँनिर भाइ।
My turn.
वा, देखाउँदै राखेको। तेरो आमाले देखाउँदै राखेको छ कि?
दिनु?
लु, नागिन अझै बने।
अहिले बाल्नुपर्छ।
भेनाहरूलाई ठन्की ठुमे।
तपाईँले नै सुरु गरौँ भनेर नि ठुलोलाई।
भेनाहरूकै आयु अझै मजाले लागे।
परेको छैन भेनाजुको आयु लाग्नु।
2-4 वर्ष अझै बाँचे।
आशीर्वाद दिएको सरापेको। म पनि हाँसेको रुखो भन्छु त। पर्दैन, पर्दैन दाजु।
ल, यता आऊ, ठुलो मान्छे। ल।
पर्दैन थियो, ऊ चाहिँ केक खाँदैन।
ह्याङ एकचोटि मात्रै लगाइदिए है, ल।
के दुईटा तपाईँको हात दुख्छ। नहाँसौँ भनेको। हाँसिहाल्यो, ल। कस्तो ला हो र?
ना, भनेको।
सेवारो।
कहीँ कति हाल्दै।
त्यो भेनाजु केक खान्न त। भेनाजु?
है।
बिमारी मान्छे धेरै खानु हुँदैन।
है, कति ठुलो काटा भयो त। तिमीले खाऊ।
तपाईँको लागि?
हामीलाई त खुवाएन पनि दिएन।
यति भए हुन्छ?
यसरी भात दिएको।
My birthday my rules हो क्या यो चाहिँ फेरि। लु ल्याम्मा ल्याम्मा हजुर तोर्नुहोस्। आमा आउँदैन के खानु?
खाँदैन म, मलाई मन पर्दैन।
सेजु लु आऊ, तिमीलाई खोज्छु मेरो छोरालाई। आउनु न, खानु हौ। मन नपऱ्यो नि अलिकति गिजामा धर्नु त।
केक चाहिँ गएर जाऊ है।
सेजु नखा।
लु खा, दौडिसिन्छ आमा।
दिदीको पालो अब। सेजु नखान बाबा।
न त त्यस्तै चकचक गर्छ तेरो मम्मीले कुट्छ। बस, म टिका लगाइदिन्छु। आमाको
एक्लो ढेँडो चाहिँ नबनाउनु न।
मेरो छोरी त बिहोस भइसक्यो।
आमामा आँखा पलो।
आँखामा हाल्दै।
लु खाऊ।
मेरो जुरब झर मेरो छोरीको।
सेजु यो खानु त, यो खानु।
झरोस् कि राखोस्, यसको पहिलाबाट बिहान
यो नयाँ लगाइरहेको ल।
आँखामा कति हाल्छ नानीले हो यस्तो पनि। यहाँ बसेर सेजु, यहाँ बसेर खाने है ल, ज्ञानी भएर।
कस्तो हान्नु
भाग्यमानी हुनु,
कति हुनु हौ?
छोरालाई नकुट्नु,
कुट्छु भरेदेखि ल।
भरेदेखि नकुट्नु, तेरो नभए म घोप्ट्यो घोप्टा घोप्टा पारिदिन्छु। ल
आशीर्वाद चाहिएको थिएन। सेवारो।
ल आइज बाबा, धेरै कुटाइ नखानु, मम्मीले भनेको टेर्नु।
अलि देख्दैन मान्छेले हेर्दा पनि त्यस्तो साह्रो त्यस्तो गरेको।
ल ल बाबा,
सेवारो सेवारो।
सेवारो।
पैसा भेट्दा त सेवारो, नभए त उयो
मेरो चाहिँ मिठो बिग्रिन्छ है,
बिना पैसा कसलाई सेवारो
डल्लै
मलाई त्यसलाई
गर्छ?
छ।
मात्र खुवाइदिनु।
ल
लास्टै मिठो केक रहेछ त्यहाँ।
यसलाई त साह्रै पो मनपर्छ तर केक त सुगर।
तपाईँलाई मिठो रहेछ भन्नुभएको छ।
मिठो।
त्यो सबै दिएको छुइनँ। सम्झेर बाल्दैछु है मैले चाहिँ।
अघि बालेर सबै
बालेको छैन।
Happy to your birthday भएन।
Happy birthday to you, happy birthday to you,
Happy birthday to me, happy birthday to me.
छोराले फुकेको हेर्न
वा नि सेजु, सेजु पनि हल्लाउने, लु हल्लाउ ल। ल एकछिन हल्लाउ त ल।
जग्गा डढाला नि फेरि।
वा लु हल्लाउ ल, वा वा।
happy to you. तपाईँ पनि ह्याप्पी टु you भन।
कराउँदैछ त ठुल्ठुलो सक्यो ल।
ह्याप्पी टु you बाजे।
म भोलि
टुप्पोमा
काट्नुहुन्छ है, नसकिनु राखौँ लु।
डल्लो भोलि सेतै छ तर
यत्रो गर्दा गर्दा पनि यो क्यान्डल त बाँच्यो, केही छैन। अर्को साल झोलीमा हालेर जाने हो अब। आमा बाबुको दिदी भेनाजुको हातबाट टिका लगाएर पनि सकेँ मैले चाहिँ। अब चाहिँ छिटो छिटो गरेर मुखहरू धोएर दमक जानुपर्ने हुन्छ साथीहरू, किनभने म चाहिँ साथीहरूले पर्खिराखेको छ नि त पार्टी खानको लागि। त्यही भएर अब चाहिँ छिटो छिटो गरेर जाने हो। केक पनि अर्डर दिइराखेको थियो, 10 बजी आउँछु भनेको थिएँ, 12-1 बज्न आँटिसक्यो। कहाँ गएछ बहिनी भन्दै हुनुहुन्छ होला। खाएँ है त साथीहरू, आफ्नो बर्थडे आफै त खानु होला नि केक। नगर भाइ, खै थोरै केक खाऊ।
अब
ह्याप्पी बर्थडे मामु भन। ख्याल ख्यालमै धनी भयो म त। के गर्नु नि यत्रो पैसा, अब जग्गा किन्नु कि केही बिजनेस गरौँ कि के गरौँ आमा, आइडिया दिनु त। कि तपाईँलाई लोनमा दिउँ? तपाईँले दिएको पैसा तपाईँलाई लोन दिन्छु।
म बिहोस एकछिन देखाउनु मात्रै दिएको मैले त।
देखाउनु मात्रै दिएको लाउँ न त, मैले पनि दिइहालेँ। अब चाहिँ जाने हामी दमक। होइन बर्थडे मेरो हो।
फेरि पैसा।
फेरि पैसा
बाउ छोरा चाहिँ के गर्दै हुनुहुन्छ हौ यहाँनिर? 3 गेडा अक्षता लाएर के हो भेनाजु?
सेवारो।
फेरि त छ अरे हौ।
दिइहालौँ त, बर्थडे मेरो भन्नुहोस् त ल। ल पार्टी खान जाने लुगा बिगारिदियो भेनाजुको।
बल्ल त मलाई पो पार्दैछ हौ।
त्यतिको त दिँदा हुन्छ त। खै नानी चढाइदिनु त माथि भेनाजु। चढ सेजु जाम। गएकै आमा ल, दिदीहरू भोलि आउनुहुन्छ।
लु लु
यो ब्याग कराइदिनु।
चढिदिए लु,
लु
बस्दै गर्नु,
ल बसाउ तिमीहरू लेडिज पार्टीहरू।
तिमीहरू भरे आउने कि भोलि आउने?
भोलि आउनुहुन्छ।
मुड चल्याउँछ।
के को मुड चल्छ भोलि हेराउँछु म। गएको अब चाहिँ हामी गाडी पनि आइपुग्यो।
ए आमा
पर्खिन्न पर्खिन्न, बाई।
ल आमा सेवा।
एक दिनको लागि गएको त्यो पनि साह्रो बाहिर गयो हौ भेनाजु, फेरि पारा। कस्तो लाग्दो रहेछ त, कस्तो लाग्दो रहेछ त क्यारे? देखेको नि एक्लै बस्छ ल तिमी चाहिँ रातो टिका लाएर। बल्ल बल्ल गाडी आयो सेलमा हो। कति रुपियाँ कट्टा हो? आज म धनी भएको छु टिका लाएर किनिदिन्छु है फेरि त्यस्तो दुई तिनवटा मोबाइल त म।
5 रुपियाँ
के भन्छ त?
के को आमाको बर्थडेमा ताली बजाउ हौ
ए ह्याप्पी बर्थडे बाजे भन्छ त।
बाजे अरे। ओए तेरो बाजेको बर्थडे हो कि मामुको हो?
ह्याप्पी बर्थडे बाजे नि।
ह्याप्पी बर्थडे बाजे पऱ्यो, आफ्नै छोराले धोका दिएपछि के गर्नु र?
त दुई दिनलाई त केटा रहेछ।
कति दिने त्यसो रहेछु? सेम सेम बट डिफ्रेन्ट भनेको यही हो क्या।
2 दिनमा केटा पाउँछ।
दुई दिन मात्रै हो। आज मेरो बर्थडे खाम्ला, पर्सि तपाईँको खाम्ला। ल पनि आइसक्यौँ। अब चाहिँ यहाँबाट घर जानुपर्ने हुन्छ छिटो छिटो। कति हतार गरेको त्यही पनि गाडी पर्खिँदा गर्दा ढिलो भइहाल्यो। बस बस बहिनी, नरिसाई, बाजेको छेउमा।
के हुन्छ बाजे? तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ?
म भेनाजुको छेउमा।
भेनाजुको काखमा?
काँधमा। चढ तिमी पहिले, तिमी मेरो चिन्ता नगर। गएको अब चाहिँ हामी
बस्नु न हौ।
लाग्यो। अब चाहिँ हामी सिटीमा चढेर खाँदी खाँदी अटे नअटे अब घर गएर मिल्नुपर्छ। खाल्टाङ खुल्टुङ गर्दा मिलिन्छ हौ। एकछिन पार्लरमा पनि काम छ, जानुपर्ने हुन्छ। आधी घर जाँदै गर्नुहुन्छ, दुईजना जाने हो है। त्यतिखेर पार्टी सकिनु भने त्यति कमलको दिन बाँकी।
दिदीले मलाई के भनेको थियो, 10 बजे 9-10 बजीसम्म रेडी भइसक्ने नि।
यस्ता मान्छेले भनेर हुन्छ।
4 घन्टा भयो दिदी दमक आएर बसेको।
तिमी बहिनी पनि ढाँट्छौ अघि दुई भयो अहिले तिमी होइन चार भने मैले
तपाईँलाई मैले कल कतिखेर फर्स्ट कल हाल्नु न दिदी, म देखाइदिइहाल्छु।
आफै हेर
पाप लाग्यो पनि लागोस्
यस्तो
डिस्टर्ब भएर
मलाई।
गफाडीको उस कुरा पत्ता हुन्छ भने
झापाली हो नि, त्यति गफ त दिनै पर्ने हुन्छ।
गाडी चाहिँ त्यत्रो बजार पुऱ्याइदियो कि आज।
त्यो गाडीवाला भाइलाई दोष दियो, मलाई नदिनु है। चप्रामारी पुऱ्यायो झन्डै, कहाँ पुऱ्यायो फेरि मिलमा चामल हाल्नलाई, लोड गर्नलाई।
के
11 4 12 1 अनि 11बाट आएर यहाँ दमकमा त 11 बजी।
सिधै सिधै कुरा भन्दा त कति 12:30 बजी त घरमै थियो। भर्खर मुखसुख त्यो यसो केही गर्दै थिएँ,
भेनाजुलाई पार्टीबाट निकाल्न चाहेँ मैले, जानु होला कृपया, यता छ ढोका।
त्यही भएन।
कतिचोटि निकाल्दैछ बिचरालाई।
कता हो सिउको बिचमै हुन्छ। म चाहिँ एकछिन पार्लरमा आएको छु कपाल रोलिङ गर्नका लागि। पछाडि ज्योति बहिनी पर्ख है एकछिन, यत्रो 3 घन्टा त पर्ख्यो, अब आधी घन्टा हतार परेको बेला के के हो। हामी चाहिँ मोडर्न पार्लर आएको छौँ एकछिन कपाल बनाउनको लागि। कपाल पनि मेरो चाहिँ बनिसक्यो। साथीहरू कस्तो देख्यो कमेन्ट त भन्नु होला। बर्थडे पार्टीको लागि यति त गर्नै पर्यो। बर्थडे गर्ल भएर मैले चाहिँ संस्कारी भएर आज कुर्ता लगाएको छु है, त्यो पनि जिन्सको प्यान्टमा, घर केही छैन। एकछिन अब एक दुईवटा फोटोसोटो त खिच्नु पऱ्यो। यत्रो 300 रुपियाँ खर्च भएको छ यति कपाल बनाउनुलाई। यहाँ राम्रो ठाउँ छ क्या, त्यही भएर यस्तो पोज दिनुभयो नि, अर्को बर्थडेलाई फोटो हाल्नु काम दिन्छ। राम्रो लागेको छ कपालले चाहिँ कस्तो देख्यो भन न।
राई समाल राम्रै देखेको छ रेखा, तपाईँ जस्तो राम्रो देखिरहेको छ।
यस्तो बहिनी हुनुपर्छ है साथमा चाहिँ, यति राम्रो कपाल खर्च गरेर बनाइरहेको छु, रायो समाल देख्यो अरे।
आफू राई समाल जस्तो
बाबारे रातो टिका कस्तो देख्यो, जम्पी जस्तो देख्यो होला है।
बाहुनको बेमा।
हामीले चाहिँ फोटो भिडियोहरू पनि बनायौँ अलिअलि। अब चाहिँ यहाँदेखि घर जानुपर्ने हुन्छ। नतन्कन बरु तिमीतिर फर्काइन्छु। जाऊँ अब, ढिलो भइसक्यो। दिदीहरू चाहिँ पुगिसक्नु भयो होला सायद अघि नै। केमिकल बनाएर त नाक त सिटी रहेछ, तर जाने हो कि पर्खिनु भएको। मेरो चाहिँ त्यस्तो गर्नुभएको होला बरु। हामीले चाहिँ टक्क बाहिर निस्किने बित्तिकै सिटी पनि भेट्यौँ। अब चाहिँ दिदी बहिनी जाँदैछौँ है। ज्योति बहिनीलाई चाहिँ मलाई पर्खेर बसिराखेकी छिन्। रसिली हँसिली गुराँस नानी। तिम्रो त अस्ति नै एकचोटि के नाम थियो बुनु? भन न, नाम राख्दै थियो नि तिम्रो एउटा मैले।
केमा केमा थिएन त्यस्तो केही पनि।
त्यो मेरो कपाल बाट्नु अगाडि हामी दुईजना आएको थियौँ नि सपिङ गर्नको लागि।
त्यही ह्याप्पी काली याद छ हौ मलाई त।
अर्को पनि एउटा नाम थियो तर अहिले मलाई थाहा भएन, भरे सम्झेँ भने म जरुर भन्ने चाहिँ तिमीलाई होइन।
म चाहिँ बिहानदेखि भात पनि खाएको छुइनँ दिदीको बर्थडे खानुको लागि।
यस्तै अपराधी बहिनीहरू चाहिँ नभएको भए हुन्थ्यो अरे।
नढाँट्नु
बर्थडे भनेर हिजोदेखि भात नखाएको अरे हौ आम्मामा। सबैलाई
यहाँ अन्त मेरो नाम कस्तो भएको छ, त्यही पनि म बर्थडेको लागि भनेर आएको क्या दिदी।
सुन मेरो कुरा, सबैलाई 10 रुपियाँको चटपटे अनि एक एक गिलास ट्याङ, चुरोट बिडी खानेलाई बिडी मात्रै, त्यो पनि फिल्टर वाला। कोक सोक पनि छैन, चिसोमा खानु हुँदैन, भुँडी दुख्छ अरे।
कस्तो दामी कोक त खाँदा केही हुँदैन जस्तै चिसो भए पनि।
हुन्छ पैसा भर्दा हुन्छ, अहिले त केही हुँदैन।
म त नखाइकन नजाने।
500 रुपियाँमा पुरै बर्थडे निकालौँ भन्दैछु म, यिनीहरू एउटै 500 रुपियाँ खाने कुरा गर्दैछन्।
दिदी आउनु त हामी केमा जाने भन्नु न, अटोमा कि गाडीमा?
हिँड्दै म त अब केमा हुन्छ
गाडी चढो छ, गाडी चढो छ, गाडीमै जाऊँ न।
सस्तो बसमा पछाडि खुट्टा पछाडि उफ्रिँदै जानु।
अँ धेरैजना छौँ नि त। होइन क्या, मतलब उता अटोमा गयो भने भाडा धेरै लिन्छ नि त।
तिमीहरू आफै तिम्रो जाने हो, कहाँ म तिर्दिन्छु र मैले तिर्ने आफू भन्छु, तिमीहरू आफै तिर्ने आफै जाने हो।
म घर फर्केर दाइ सकाइदिनु।
बस प्लिज बहिनी, केक खानु, केक केक।
ए चटपटे आन्टीलाई केक दिनु अरे नि।
को चटपटे आन्टीलाई केक दिनु अरे?
मेरो चटपटे आन्टीलाई।
म त चिन्दिनँ त।
बिचरा बिहानदेखि पर्खेको जति तिमी आज के पर्खिँदैछौ यहाँ भन्छ मलाई।
बोयफ्रेन्ड दाजु भन्नु नि।
त्यो
मलाई त्यस्तो भन्नु तिमी।
तपाईँको चक्करमा म आज झन्
कसले त्यो बाटोमा बस्ने केटाकेटीहरूले साथीहरूले के भने?
आँटीहरूले हौ। जाने हो भन्छ हो, अनि त्यो आन्टीले करायो क्या।
त्यसो भन्नु तँलाई जाठा भन्नु नि।
अँ कस्तो त्यत्रो बेर त्यहाँ बस्दाखेरि त्यस्तै सोचेछ नि क्या।
नि मान्छे पर्खेर बस्नु पनि सेफमा हुनै पर्यो बस स्ट्यान्डमा।
ढाँडो छ
म भए त नै गरेर दिन्थेँ आँखाको बेहोरा।
हाम्रो बस स्ट्यान्ड गाह्रो।
फेरि हो बहिनी सक। हामी चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ। अब चाहिँ यहाँबाट फेरि ड्रेसहरू चेन्ज गरेर सबैजना भेला भएर जानुपर्ने हुन्छ बाहिर। हामी चाहिँ अब लाग्यौँ सबैजना रेडी भएर। पर चोकदेखि चाहिँ गाडीमा जाने हो कि सिटीमा जाने हो कन्फर्म हुन्छ। मेरो जनताहरू सबै अगाडि अगाडि जाँदै हुनुहुन्छ है। साह्रै सहाय हो भेनाजीलाई दिदीको ब्याग बोक्दाखेरि। मलाइका म्याम, मलाइका म्याम जानु यतै बाबु छोरा हिरो
लु हातमा
आमा गुन्डेनी गयौँ। अब चोकसम्म हिँड्दै हिँड्दै
खोलिदिनु।
हिँड बहिनी छिटो।
तपाईँले यस्तो खालको सरप्राइज दिनुभयो, म रुनु र हाँस्नु भइसक्यो।
कन्फर्म गरेर के गर्छु, एउटा दुइटा गरेर पाइँदैन कि सरप्राइज हो कि रो?
मैले दुइटै गर्नु सकेको छुइनँ।
सहायसम्म त गर तर होइन ज्योति बहिनी। अब my sexy बहिनी विथ 22 अदर्स। ऊ चाहिँ मेरो झोला बोक्ने बहिनी। तिम्रो बर्थडे मैले झोला बोकेको थिइनँ, ए आऊ झोला बोक्नु आऊ, लजाएर हुन्छ। पालोको पैसा त तिर्नु पऱ्यो नि त होइन साथीहरू।
तपाईँले बोक्नु भएको थियो तर एकछिन एकछिन मात्र बोक्नु भएको थियो नि।
तिमी पनि एकछिन बोक न, म पुगिहाल्छु। वाउ क्या सेक्सी।
ल यहाँ आएर कुखुरा बस उतो काग बस्दिनु फुल्दैछ भनेर।
बसेर मात्रै केही काम छैन, एक थोप्रो हग्दिनु अनि भन्छ मजा। जाम जाम ल छिटो छिटो। बेकरी पनि आइसक्यौँ। यहाँ केकको अर्डर दिएको थियौँ हिजो, अब चाहिँ लिएर जानुपर्ने हुन्छ यहाँबाट। एक दुईजना चाहिँ मोमो चाउमिनहरू लिनको लागि जानुभएको छ। हामी चाहिँ यहाँ छौँ।
हामी हेर म यहाँ छु भन्नु।
अनि तिमी चाहिँ को बहिनी? म यहाँ छु भने हाम्रो सेक्सी बहिनीले केही भनेको छैन नि यहाँ। बहिनी आज पुरा पिरमा छिन् के, त्यो पिर के हो भनेर म भन्दिनँ। बसिम ल छिटो गरिदेऊ भाइ एउटा स्नो स्प्रे। त्यो कोक खानु हुँदैन, त्यही स्प्रे खानुपर्छ आज। मुख भरेर गुजु।
रुन पनि मन लागेको छ।
10-11 बजे आउँछु भनेर अनि 3-4 बजे आएँ म आज।
11 बजी 10 9-10 बजीसम्म पुरा दमकमा आइपुगेर रेडी भइसक्नुपर्छ है भने पछाडि म कुदिहालेँ, म दमकमा बसेँ।
म भन्दा 3 घन्टा अगाडि ऊ आइपुगेको थिइन्।
अनि अझ नुहाइवरी आएको दिदी भनेको मेरो बर्थडे तिमी चाहिँ किन नुहाएको अरे क्या मलाई लाउनु।
अनि हो त, अरे यहाँ आफै त नुहाएको छैन, तिमी चाहिँ किन नुहाउनु? आफै हेर न भिडियोमा। हामीले चाहिँ केकहरू पनि सबै लिइसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ यहाँबाट है। खाजाहरू लिने पार्टी कहाँ पुगिसक्नु भएको नि? बर्थडे मनाउन हिँडेको, यहीँ रात परिसक्यो। मङ्गलबारे सिमसार कतिखेर पुग्ने हो पनि। आऊ है केटी हो, हराउलाउ फेरि।
भनेको भनेर हुन्छ।
म त 200 रुपियाँ कमाइहालेँ अरे, 200 रुपियाँ कमाइहालेँ। यहाँ हातमा केक पसलको दिदीले दिनुभयो के।
आफ्नो पैसा 200 अरे।
मिजोरमा हुनुहुन्छ। के छ भने आज खबर सन्चै हो?
मेरो भिडियो
हो त्यसरी नानी बोकेर हिँड्नुपर्छ क्या, बाउ भएपछि कहिलेकाहीँ कति आमाले मात्रै बोक्नु। सुत्केरी
को बहिनी सुता के अरे यता
सुत्केर बनाएको छ अब सुत्केरीबाट सुत्केर।
के रे बनायो भने आज? सुत्केरा, सुत्केरी,
दाइलाई त खासै असर परेन, म त 77 केजी पुगेको नि।
फुत्केरा।
टाउको खाँदा खाँदा सुत्केरीको नाममा
अरू कुरा के होइन, मलाई चाहिँ केक पसलको दिदीले 200 रुपिस दिनुभएको छ है भोको खानुलाई। नअटेर दुईवटा सिटी रिजर्भ गऱ्यो अरे। हामी चाहिँ लाग्यौँ अब पश्चिम बस स्ट्यान्डतर्फ। बर्थडे पनि आफ्नै, भिडियो पनि आफै बनाउँदै हिँड्नु परेको छ। आँसु पनि आउँदैन हौ, रुमाल पनि जानेछ फेरि मलाई त। के रहेछ त?
किन आँसु बसेको त्यहाँ चाहिँ?
मेरो आँसु यता झर्छ नि त बेला बेला। लाग्यो जाम गजब।
फोटो भिडियो बनाउनु नपाई आज चाहिँ रात पर्छ जस्तो छ है। टिकट नलाग्ने पऱ्यो सिमसारमा, 4 बजे पछाडि टिकट लाग्दैन नि त है।
दिन्न।
त्यो चाहिँ फाइदा हुने पऱ्यो, 30 रुपियाँ जोगिने पऱ्यो एकजनाको।
ए पैसा लिन्न,
अह त्यसै लान्छु म टार्गेट हानिवरी।
बल्ल त 3.5 हो।
अरूतिर पार्क हुँदै लग्यो भने पैसा लाग्छ। म पुग्जेलमा 4 बज्छ पके पनि बिना टिकट पस्ने हो। ल्याम्मा हजुर सिकुटी तुर्ने हो।
तर आज छिटो रात पर्छ नि,
अहिलेदेखि नै मुख नखोल्नु न।
जङ्गल।
हामी चाहिँ पश्चिम बस स्ट्यान्ड पनि आइसक्यौँ। अब चाहिँ गाडीमा जानुपर्ने हुन्छ। यहाँबाट दुईवटा सिटीमा आएको थियौँ। जाम जाम लु, गाडी पनि भेटिहाल्यो। जाम हिँड, नरिसाइ हिँड न मेरो बहिनी। कति भिड हौ आमा। जामै सिट खाली रहेछ,
छुटेन होला नि केही।
यहाँ बस्छु म बुढासँगै।
झोलाहरू खोइ
लु जाम अब।
होला उता नानीसम्म त गाह्रो भयो।
खै झोलाहरू समात्दै तिमीहरू नानीको आमाहरू नहुने रहेछ होइन।
समस्यामा परायो।
हामी चाहिँ बसमा पनि चढिसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ।
नानीको आमा हुन ठिकै, बाउ हुन चाहिँ गाह्रो हुँदो रहेछ।
के यस्तो देख्यो यो बहिनीलाई त?
गाडी चोर्न पसे जस्तो
बिचरा बहिनी गीत गाउँछ एउटा मिठो।
आउँदैन है यस्तो बेलामा गीत चाहिँ।
सारङ्गी बोकी उरी आउँ कि
कसको सारङ्गी चोर्नु अब? लु जाम लु अब जाम जाम दाइ भरिम हामी।
हाम्रो त्यो उता बस पार्कमा चढ्नुहुन्न गाडी।
चाहिँ मङ्गलबारे पनि आइपुग्यौँ। अब यहाँबाट चाहिँ सिमसार जानुपर्ने हुन्छ सिटीमा चढेर। एउटैमा खादिएर बस्छौँ है। अब चाहिँ
एउटामा आँटिन्छ त।
ठुलो खत नि आँटिन्छ। लु जाम हिँड बुढोहरू अगाडि दुईजना दाइको चेपमा। तिमी चाहिँ के अर्कै हो बहिनी, हिँड न छिटो। झन् तिमीले त मेरो त्यहाँ खास सामान बोकेको छौ। जानुपर्ने हुन्छ। कपाल बनाएर के गर्नु, हावाले बिगारेर भइसक्यो। म कहाँ बस्नु हो र?
सानो मान्छेहरू अगाडि बस ल, सानो मान्छेहरू तिमी पनि बस न त्यसो
म अगाडि बस्नु?
सानो मान्छे
फाइनल्ली हामी चाहिँ सिमसार पनि आइपुग्यौँ। अब यहाँबाट भित्र जानुपर्ने हुन्छ। जाम जाम छिटो
ए डल्लै राख्यो
आऊ है छिटो।
4 बजेपछि त
के
जाम जाम लु। अब केक भत्किसक्यो होला गाडी सिटी गर्दा गर्दै। जाम लु।
अँ हिँड आउँदाखेरि बहिनी अगाडि बसेको
सेजु अहिले आउनुपर्छ हिँड अहिले। कस्तो हिँडेको बहिनी?
भिडियोमा आउनु
भक्क लडेर नाकमा फेरि बल्ल बस्ला।
त्यसरी
केकको हालत के भयो आज?
देख्नु न फोन आउँदैछ यता हेर्नु त।
यहाँ एकछिन डुबाइदिउँ कस्तो हुन्छ?
चिसो हुन्छ नि। अहिले उता हो यहाँ।
यो निर्जला बुन्नु भनेको चाहिँ को हो? कति फोन आएकै छ त।
जामलु जति गरे पनि हिँड्नु त परिगयो। बसमा चढे पनि सिटीमा चढे पनि ठाउँसम्म त कसैले ल्याइदिनु भएन, हिँड्दै जानुपर्ने भयो।
खिच्दिनँ म फोटो।
किन हो रिसाएको यो बहिनी आज?
रिसाएको होइन,
घरमा कुटै खाइन्छ भनेर खिचिङ पऱ्यो।
कुटै खाइन्छ होइन। तपाईँ धोकेबाज। बर्थडेको हामीले सरप्राइज दिनु पऱ्यो, उसले सरप्राइज दिएर यहाँ मुटु हट्याक पारिसक्नु भयो।
मिनी हार्ट एट्याक आयो तिमीलाई? हो यस्तो चाहिँ म दिइरहेको छु क्या सरप्राइजहरू भाइ बहिनी साथीहरूलाई। बहुत मजा आउँछ यस्तो सरप्राइज दिनुमा।
ठन्डी में ठन्डी बना दिया।
कसले सेक्सी भएर आउनु लाग्थ्यो जाडोमा त।
ए यता आउनु भन्नु थाहा थिएन क्या मलाई, बाहिर भन्दा त्यही वरिपरि दमक बाहिरै होला जस्तो लागिरहेको थियो कि।
हो दमक बाहिर त हो नि यो पनि
अँ घर बाहिर भनेको मैले एरिया बाहिर।
पथरीभित्र। मेरो सरप्राइज एक्सेप्ट गर, चुप लागेर हिँड। अब आइसक्यो।
अरू के
अघि मेरो छोरा गएर ऊ खरेचमा बस्नु थालिसक्यो, गलेछ। जाम बाउ छोरा लु।
बिस्तारो बिस्तारो कुद्न होइन, बिस्तारै।
सेम सेम ड्रेस लगाएर हिँडेको बाउ छोराले आज हिरो भएर। अन्त आमा चाहिँ सुडौल जस्तो भएको छु। मेकअप त गरेको थिइनँ नि त मैले, कपाल मात्रै बनाएको हो। सर्टकट बाटो हिँड्ने त हामी नेपालीकै बानी हो नि। सामानहरू बोक्ने यति अगाडि है। भेनाजु र नानी उताबाट, बहिनीहरू बाउ छोरा सबै यता। अब यो जङ्गलमा बसेर बर्थडे मनाउने हो। अनि खानु चाहिँ हामी पर जाने हो सेको खाने ठाउँमा।
बाउ छोरीको
खिचिदिरहेको छु भेनाजु।
ए
वा वा बाउ छोरी
मोरङ घुमेको भनेर भिडियो रेकर्ड सबुत हुन्छ नि त।
म भरे क्लिप पठाइदिन्छु नि त मोरङ घुम्नु भएको। राम्रो देखिँदो रहेछ त नि छोरी बोकेर हिँड्दा। कान्छी मेरो बर्थडे पार्टी खाने सबैभन्दा ठुलो मान्छे है आजको सेजीको बहिनी।
उता सगरमाथा पनि
त्यो सगरमाथा कति खिच्नु हौ?
भेना पनि बस्ने होला नि ह्याप्पी बर्थडे भन्दै।
दिदीको चिन्ता छैन तिमीलाई चाहिँ खालि भेनै भेना।
के त अनि भेना कसको सालीको थाहा छैन दिदी पनि।
भेनाले बुके दिनु भएन भन्दा दिदीले उहाँ
बुझ्दैछ है म। अब चाहिँ हामी फाइनल लोकेसनमा आइसक्यौँ।
क्या मतलब भेनाले के को लोकेसन तन्ना हो यो? अब के बिछ्याउने
त्यो खानेकुरा राख्ने मजाले सजाउनु डेकोरेसन गर त।
तेजु यहाँ ह्याप्पी बर्थडे मामु, ह्याप्पी बर्थडे मामु।
यो कसले पड्काउने?
पोलिएको छ छिटो पासी ल।
खोइ हामी पड्काउँछौँ माथि बसेर।
नानी कानमा नपड्काए
ए यहाँ क्यान्डल बालिराख न, क्यान्डल
कताबाट पो घुमाउने
हाम्रो भान्जा त तर्सेको तर्सै होला फेरि।
बालिराख न, फुक्दाखेरि
दिदी? कताबाट पो घुमाउने हो त?
कता घुम्छ त्यतै घुमाउने हो होइन।
तर अलिक उता घुमाउला
यसको पनि हो त्यही हो, तर कता घुमाउने
कता चाहिँ घुम्छ?
यहाँ मुनिबाट
माथि सिधै फाल्नु न।
अलिअलि सल्काइदिनु पऱ्यो हौ।
हजुर
एकछिन एकछिन बोल्नु त्यो, बोल्नु
हात्ती पाँद्यो
यो उड्ने हो यतैबाट।
घुम्दैन त।
दुइटै गर न।
परेन खै खै
ल भयो
खै त happy birthday
Happy birthday to you, happy birthday to you,
मेरो घुमेन त यहाँ। ए happy birthday
एकैचोटिमा सकिदिइरहेको हुन्छ फेरि।
happy birthday Seju mummy, happy birthday to you.
जबरजस्ती
सुनको टिका झरेछ नि त फेरि।
ए के को मम्मी?
फुका न फुका।
सेजलको मम्मी
ओइ दिदी, अनि यसमा त 4-5वटा मात्र थियो कि सक्यो त।
त्यो मात्रै भनेको मैले।
4-5वटा
उसले त मरि मरि टकटकाउँदैछ त नि।
त्यही त भनेको त छैन त। यो अलिक बुतो होला हौ,
यसको काट्ने खै
के होला?
ऊ यहाँ छ।
डह्रो छ फेरि।
होइन
ए
यो खाने एकैछिन ल, पहिला पहिला
ए थोत्रे पल्लामा बेच्नु पर्छ होला।
स्टिल रहेछ नि त।
पहिला के खाऊँ न, पहिला के
थोत्रे पल्लामा चाहिँ यो
कता लगायो कता
खाऊँ अनि ल।
ताली बजाउनु होला।
घर लानुपर्छ कि थोत्रे पल्लामा बेच्नु पर्छ।
ताली बजाउनु भएको त।
के काटेको
Happy birthday to happy
आफै भन्नुपर्छ है फेरि।
happy birthday Sunita दिदी,
birthday, happy
को चाहिँ सुनिता?
ए सुस्मिता दिदी।
सुस्मिता होला नि।
happy to you Kali.
पार्टीबाट बाहिर गर्छ है यसले।
ला ऊ त्यो कागज रहेछ केकमा, केकमा कागज खायो त अन्त।
माया पिरतीमा कागज पनि खाइन्छ।
सेजु
मेरो छोरालाई लु ज्ञान हुनु ल।
हाले हाले ल
ल
मेरो कहाँ खाएर आयो?
त्यसो नगर है, दिदीको बर्थडेमा फोन तर
सानो भयो है।
के म छोरी छोरी
ह्याप्पी टु, त्यही हो दिदी, happy to you Kali.
त्यो चाहिँ हाम्रो भेनाजुको पारा हो त।
Happy birthday होइन हौ, ह्याप्पी टु you Kali.
हाम्रो भेनाजुले त्यस्तो गर्नुभएको छ त।
कसले?
हाम्रो माइला भेनाजुले हो।
होइन, अब माइला भेनाजुले पो हो दिदी।
हुन त
कहाँमा चढेको केटाकेटी हो
एउटै चढ्ने हो। हाम्रो माइला भेनाजुले त
यो त म घरै लिएर जान्छु है, फुल रोप्छु।
भयो भयो भेनाजुले
आमा कत्रो दिएको हौ दिदी।
थाहा न कसले बोकेर लान्छ होला।
भिडियोमा उसो आइदिएको नि त।
यसरी खानुपर्छ क्या?
आम्मा 5 बज्यो त।
4:30 होला।
आम्मामा साँच्चै तान्नुभयो त।
नगर नगर ल आफै पाउले पाउँदैन त।
अब नानीको नै आएछ। काम बिगाली त नि बर्थडेमा, कान्छी मम्मीको बर्थडेमा
खाऊ खाऊ खाऊ। भाइ यो सुँगुर होइन नि।
चिकन
आएपछि। ए अझै छ, अझै छ तलपट्टि। कान्छी मम्मीको बर्थडेमा आएपछि काम बिगार्न परेन। साडी
अब च्यातेर हेर्छु के रहेछ भनेर।
हजुरबाले
पारेर बनाएको
Thank you बहिनी।
ल्याउ न हौ, हामी पनि यसो पेट पूजा गरौँ।
को आउँदैछ भन्छु राखिदिनुलाई।
बुनु आउँदैछ एउटा बुनु।
Happy to you Kali.
Thank you so much Kale,
Happy to you Kali.
धन्यवाद। तर साह्रै बिजोग भयो आफ्नै बर्थडेमा खाजा लिन पठाएको, चम्ची काटेर नल्याउनु भएछ हातले नै।
गुराँस नानी स्टाइल.
म पनि कहिले हातले खान्छ जस्तो, चाउमिन पनि कहिले चम्चीले खान्छ।
म चढेको छु त, यही त माथि सानो चढेको छु।
भोक लागेपछि यस्तो पनि खानै पऱ्यो।
त्यो पनि त्यो बिचमा भित्र के पेन्टी मात्रै छ।
Happy to you Kali.
बच्चाको पो पठाउँछ।
Happy to you Kali.
धन्यवाद। मेरो चाहिँ बर्थडे सेलिब्रेसन पनि गरिसक्यौँ, दुई ठाउँ गऱ्यौँ, यहाँ पनि गऱ्यौँ साथीहरूसँग दिदीहरूसँग, एकदम रमाइलो भयो। सबैभन्दा रमाइलो त चाउमिन खानुमा भयो, किनभने काँटा चम्ची थिएन, हातले नै खाएको।
त्यही माथि भेनाले खुर्सानी खुलाइदियो।
अन्त यहाँ खुर्सानी खुवाइदिनु भएर पिरो भएर मरेँ।
जति पनि
मेरो चाहिँ यो ब्यानरहरू ल्याएको थिएँ ह्याप्पी बर्थडे लेखेकोहरू सबै घर नै छुटेछ र त्यो चाहिँ अलिक नराम्रो लाग्यो, तर पनि केही छैन। बर्थडेमा खास केक काट्नुपर्ने हो, केक काटिहालेँ मैले। अन्त काली बहिनी
हामी गाडीमा आएको।
आयो फ्याल्देऊ, आज मेरो बर्थडे हो।
तपाईँको ज्याकेट
ल।
माया।
सानो बाबा, सानो बाबा,
ए ल कालीलाई म तपाईँसँगै जान्छु
हजुर
हन्ताकाली बहिनी, हन्ताकाली भेनाजुले त्यो
भनेर नि।
सेलो पनि आएछ त, सेलो।
अब हामी छिटो गयो भने
भेनाले खाने मात्र होइन, काम पनि राम्रै गर्नु हुँदो रहेछ।
अलिक ढिलो भयो भने हामी जानु।
मेरो छोरा चाहिँ सुविधा छ यता कार्टुन हेर्दै गम गम मोमो खाँदै बसिरहेको छ, चिप्स लेजहरू सबै।
तर मिठो नि चाउमिन मोमो।
बस्ने कोरो गर्नुहुन्छ है।
ए चाउमिन मोमो
कोरै भएर क्या दिदी मिठो भएको। मोमो चाहिँ टेस्ट अर्कै थियो।
होइन, अलिअलि
अब चाहिँ हामी यहाँ केक कट गर्ने कार्यक्रमहरू सक्यौँ, सेकुवाहरू खानको लागि जाने हो पर।
सुस्मिता दिदी,
हजुर म आउँदैछु है बहिनी। नानी आऊ त, कहाँ हिँडेको? सबैलाई छोडेर एक्लै हिँडेको? एक्लै आएको बुनु? हेलो, पार्टी सकेपछि आइपुग्नुपर्छ छिटो, अघि छिटो भनेको होइन। बहिनी आएँ, बहिनी आएँ होइन। कति वर्ष कति महिना पछाडि भेट भयो अरे, वर्ष चाहिँ होइन। बुढाबुढी चाहिँ कता डेटिङ हो बुढेसकालमा? टोइलेट उता छ है।
हामी कति महिनापछि भेटेको?
खै 3-4 महिना कति होला नि, अस्ति भर्खर कल्चर ड्रेस लाएर कुदेको होइन भिलेले हामी नै।
हामी नै कुद्यौँ।
अरे यो त कस्तो अनपत्यार रहेछ हौ।
तिमीले पत्याएन?
पत्याएन, यहाँ केक लाउनु कुकुरले पो खान्छु भन्दैछ त।
पैसाले पैसाले केकको हो है सेते ल भाइ, तिमीलाई मैले चिनिनँ।
तपाईँको जेठा छोरा तर पैसा पाइहाल्छ भनेको होइन।
अब टोइलेट उपर छ नि त।
छिट्टै छोरीको आमा भएको देख्न पाइयोस्।
होला हौ, मेरै एक्स होला हौ यस्तो रूप भएर आएको। केक राखेको त खाइहाल्यो नि हौ।
दिदी दिदी यहाँ हेर्नु, नानीमा थमाइदिएर उहाँ हेर्नु बुढाबुढी चाहिँ आम्मामा।
डेटिङ हे हे रु रु हुँदै होला। खाइदियो त अब खाओस् न लु। तैँले पनि मेरो बर्थडे के याद राख्छस् होइन? अब अर्कोचोटिदेखि आउँदिनँ म यहाँ, कुकुरले केक खाइदिने रहेछ। बाई तँलाई पनि।
बिचरा कस्तो
अब चाहिँ हामी सेकुवाहरू खान जाने, ऊ बहिनी आउन्थ्यो त्यही भएर पर्खेर बसेको एकछिन। बन्द कतिखेर हुन्छ होला यहाँ बुनु, थाहा छ?
खै मलाई त टिकट लिएन त। 4 बजेपछि टिकट दिँदैन नि त।
बन्द भइसकेपछि आयो भने ठिक्क हामी 20 मिनट छिटो आयौँ कि अघि त आएको हामी नि।
नभए हाम्रो पनि टिकट लाग्दैन त्यो।
टिकट लाग्दैन भने दाँत देखाउँदै खुसी भएर आएको त। अस्ति 4 बजी थियो नि त, अहिले 4:30 बजी सरेछ।
सानो
लु अब जाऊँ छिटो छिटो उपर। के गिफ्ट रहेछ अब यसो हेर्नु पऱ्यो नि। जाडो लाग्यो पक्कै पनि दिदीले हाफपेन्ट मात्रै लाएर हिँड्छ भनेर यस्तो चाहिँ यहीँभित्र लाएर जानुपर्छ क्या, भरे त जाडो हुन्छ।
त्यही लाएर जाने भने मात्र खोल्नु भन्यो त्यो त।
Thank you है बहिनीलाई। लु बुढी छोरी छोरी साली चाहिँ भन्नु पर्दैन।
बुढी चाहिँ हराउन सक्छ उसले।
म पनि त्यस्तो लाटी छुइनँ, एउटा राम्रो ह्यान्डसम पक्रेर जान्छु पो। बर्थडेको दिन सरप्राइज पनि हुन्छ मलाई, उसलाई पनि हुन्छ अरे बुढालाई गिफ्ट।
बुढालाई सरप्राइज, तपाईँलाई गिफ्ट हौ।
यस्तो खालको गिफ्ट त म दिन्छु नि फेरि, अघिदेखि भन्दैछु नि मैले, सरप्राइज गिफ्ट दिनुमा त म एकदम अगाडि अगाडि।
हुन्छ।
अँध्यारो भइसक्यो, कतिखेर खाएर कतिखेर घर जानु होला? हामीलाई त हतार छैन, तर यो बुनुहरूलाई चाहिँ अलिक हतार छ के।
ओ दिदी, दिदी के कराएको सँग गर्छ त?
हजुर हजुर, खै को मुद्दै होला नि, झरा त्यत्रो छ के गराएको अरे।
जाम दिदी झर्ना।
नभन्न अहिले फोटो खिच्न भन्छ अहिले छैन झर्ना त। टोइलेट पनि कहाँ एका देशमा हो। राम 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 राम, सबै बन्द भइसक्यो क्या हो। पर हुनुहुन्छ होला ला।
किन लाइट नगरेको त?
यहाँ त लाइट बाल्न मिल्दैन अरे क्या, लाइट लाइन छैन कि। फ्रिज पनि आइसबाट खै अब सबै बन्द भइसक्यो त ला।
यता लाइटै छैन।
नाक मात्रै आयो।
भरे काटेर आधी काटेर उसको अनुहार नै नलगाइदियो।
यो जाँदा अरे जोकर भन्दै बन्द भइसक्यो क्या हो।
खै त दुईजना बुनुहरू
आउँदैछ पहाडी
कता हो?
लाइनै रहेनछ फेरि।
यहाँ त लाइन हुँदैन नि भेनाजु हामीलाई है। किचन चाहिँ बन्द हुन लागेको क्या आन्टी?
किचन होइन, यो पसलहरू नै बन्द हुन लागेको छ।
ए हो र, ढिलो आइसक्यो नि हौ हामी।
दिदी अनि हामी चाहिँ यसो यसो ननाच्नु।
हजुर नाच्नु डिजेहरू छ होला नि त है, बजाइदिनु ल। अब हामी नाच्छौँ। खतरा कलाकार बहिनीहरू छन् हाम्रो। चिक्री ब्याङ ब्याङ चिक्री ब्याङ ब्याङ गर्दै नाच्ने हो अब।
कसको मोबाइलमा लाइट बालेर
बिजोक
प्लास्टिकको लोभ नगरी लाइट बाल्नु त।
भरे खाइसकेर मातेपछि चाहिँ यताबाट छिरेर जाने घर खाडी नै खाडी।
बोलाउँदा आएन, नदेखाउने अब।
ला भेना डिस्प्ले नै जान्छ होला त।
काँसले खाइदिएर है तिमीहरूको वालपेपर पेपरै।
ए जाऊ यहाँ।
अझ एउटा यहाँ राख्न पाएँ।
बिजोक जस्तो बर्थडे त आज मेरो भयो। ज्योति बहिनीको यति बिजोक भएको थिएन, मेरोमा बिजोक भयो।
आइसक्यो दुइटा ठिक छ।
मलाई कस्तो भन्नुभएको थियो, मेरो बर्थडेमा त यस्तो हुँदैन, कस्तो भयो?
बाई।
म यहाँ एउटा
यस्तै हो, यादगार हुन्छ के। भरे जाने बेलामा सबै तिनटै मोबाइल छोडिनु अरे। वाउ, बेचिदिन्छु सस्तो मस्तो। सेजु खै, सेजु यता आऊ, यता भाइ। हाम्रो चाहिँ सेकुवाहरू पनि रेडी भएर आइसक्यो, दुई प्लेट। यो चाहिँ पिरो होला, यो चाहिँ नपिरो होला सायद। अब चाहिँ धमाधम खाएर घर कुद्नुपर्ने हुन्छ। अँध्यारो हुन लाग्यो। तिमी पहिले खाऊ त, हिँड्दै जाऊ राधे राधे भन्दै।
मलाई चाहिँ जसरी पनि घर पुऱ्याइदिनु पर्यो,
गाडी पो पाउँछ कि नै फेरि?
पाउँदैन अब।
तिमी पनि हिँड्दै जाऊ। अर्को कसलाई यस्तो प्रब्लम छ, तिमीहरू पनि छ गाडीको प्रब्लम। हिँड्दै है सबै।
सोध्नुहुन्छ नि भनेर
मलाई रेलगाडीको छ हजुर।
चिन्ता छैन हामीलाई त,
अन्त भनेको
अझै अटेरिकेट भयो जुत्ता नखोल्ने।
पनि लगिँदैन कुनै।
हामी चाहिँ हिँड्दै हिँड्दै जाने हो। गुरुजी आपके चरणोमा मेरो ननम भन्दै के अरे।
तपाईँको बर्थडे नभएको भए पनि जाने थियो तपाईँलाई।
मोरङको भाइरल कुर्तीमा आएको अरे हामी।
यस्तो सिमसार न लिम्सार ल्याम्म ल्याम्म हजुर।
म्यूजिक गलती से भी रुक ना जाए। अगर तुझे जो फील करे तो जाके तो रेड बुल गटक ले। जिसको डांस नहीं करना वो जाके अपनी भैंस चराए।
नाच
अरे अभी तो पार्टी
बाबु छ, म त बाबु छ।
दे तू वार्निंग, पार्टी चलेगी till 6 in the morning.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this.
त्यो नाच्नलाई बन्द भइगयो।
कोही लाउनु
अब घरमा नाच्ने बेला अब भजन कीर्तन गाएर। लु आज हामी अलिक ढिलो आयौँ नि त, त्यही भएर होला।
यो आउँदैन। कहाँ हजुर हुन्छ
खाम खाम लु खाम, फेरि खाम, पार्टी जोइन गरौँ न सबजनाले।
यो
अलिकति भए पनि नाच्नु त पाइयो नि।
म त यो छोरालाई बोक्दैछु त।
एलेबल हुन्छ क्या।
मेरो छोरालाई बोक्न न, छ्यामाको त्यति काम हो नि त छोरा बोक्ने।
पहिला पो सकेको त। यो लास्टै टाइट भयो, अलिकति खोल्नुपर्छ यहाँ।
छिटो छिटो खाम लु। छिटो नभेट्नु होला झन्, यहाँबाट निस्केर जाने बेलामा नि बिजोको अवतार हुन्छ।
बिजोक राम।
काली रातमा सेतो चुडेल जस्तो हिँड्ने हो, ल्याम्ल्याङ ल्याम्ल्याङ। लु हामीले चाहिँ खाइसक्यौँ आजको लागि। मङ्गलबारे सिमसारको पार्टी पनि सक्यो साथीहरू। अब चाहिँ लाग्यौँ हामी।
दिदी एकछिन बन्द गर्नु, भ्लगमा भन्दिनँ क्या म।
हजुर म फेरि अन भ्लगमा सुन्दै सुन्दिनँ
भ्लगमै सुन्नुभएको छ।
होइन। भ्लगर दिदी भएपछि बहिनीहरूलाई सबै अन क्यामेरा भन्ने हो। ल ल गयौँ ल आन्टी, अब फेरि अर्को बर्थडेमा आउँछौँ।
क्यामेरा अन। मासु पनि अगाडि आउँदाखेरि भनेर जानुभएको भए पाउनुहुन्थ्यो, नभनी जानु
अन्त भनेको बिर्सिनु भएछ क्या, एकजना मात्रै हुनुहुन्थ्यो कि सुँगुर नखाने। तर पनि ठिक छ, घरमा लगेर दह्रो खुवाउने हो अब। खसीका मटनका मुला। लु जाम लु। हाम्रो उ त्यो गेट पर हो, टिकट मात्रै पैसा लाग्छ है।
सबै नजिकै छ, गेट अलिक परतिर।
मलाई भएको छैन बहिनी, छैन।
अब आउँदाखेरि चाहिँ होइन, अब आउँदाखेरि चाहिँ टिकट नलाग्ने
अँ
उसको आज बर्थडे,
गरी
अँ
ऊ नाङ्गी
आउनुपर्छ।
हो पनि टिकट नलाग्ने गरी आएको।
हिँड्दा चाहिँ जानु
अरू बेला आउँदाखेरि नि 4 बजे नि टिकट लाग्दैन भन्नुभएको थियो होइन। अनि त्यो टिकटै भनेर त आएको होइन, र पनि ठिक्क 4 बजिसकेको थियो कि 4:12 भएको थियो ठिक्क यहाँ उत्रिँदाखेरि टिकट लाग्छ लाग्दैन भनेको, लाग्छ 4:30 बजीसम्म भन्छ।
दिदी
अरूतिर फेरि 4:30 बजी आउने बेला भयो। हजुर
मैले कुन झोला बोकेको थिएँ, खोइ त झोला?
पिङ्क झोला भएको थियो मेरो, त्यो थिएन भने आज तिमीलाई म घर लाँदिनँ।
मैले कसम बोकेको छुइनँ, खोइ पिङ्क झोला मेरा।
दिदीले होला। जाम जाम लु, अब गएको हामी यहाँबाट बाटोसम्म हिँड्दै जानुपर्ने हुन्छ गेटसम्म, त्यहाँबाट सिटी पाउँछ अरे।
अरे घरसम्म कसले पुऱ्याइदिन्छ अरे?
सिटीवाला दाइले पैसा तिरेपछि लगिदिइहाल्नुहुन्छ नि।
म पो पाउँछु कि पाउँदिनँ, तपाईँहरूकोतिर बास हुन्छ नि, मेरो पनि त्यस्तै छ, मेरो एन्ड्रोइडको चार्जर छैन।
अन्त हुन्छ होला आज सबैलाई म लगेर नि छतमा सुताउँछु, लगातार एउटा चटै ओछ्याइन्छु होइन। अनि अघि त्यो केक काट्दाखेरि बसेको तन्ना उडाएर दिदीको बर्थडे यस्तो स्पेसल मनाउँछु म उहाँ लगेर।
ओहो मेरो एन्ड्रोइडको चार्जर छैन, कस्तो नानी।
छ होला त हाम्रोमा कि हाम्रो एन्ड्रोइड स्यान्ड्रोइड ओपा सोपा कोपा सबै फोनको चार्जर छ हाम्रोमा।
ओ कोपा भेना, कोपाको पनि चार्जर छ हो।
तर कराउनुहुन्न तिमीलाई? ससुरालीमा मार्दैनन्?
मार्दैन, अहिले फोन गरेको थिएँ, म गाडी भेटेन भने आउँदिनँ भनेको
ए ल ल सोध्दैन सोध्नु चाहिँ लाग्यो।
दिदी।
अब चाहिँ हजुर बहिनी आधी घन्टा हिँड्दा हिँड्दै है जुत्ताको खुर भाँचिने गरी हिँडेर बाहिर पनि निस्किसक्यौ सिटी।
खुट्टै दुख्यो। जुत्ता होइन, हिलको पो खुर भाँचिन्छ त।
अन्त भनेको यो त हिल त हो नि, जुत्ता र हिल एउटै हो नेपालीमा अरे। अब हामी चाहिँ बाहिर निस्किसक्यौँ, सिटी पनि रहेछ, जाने अब होइन दाम मिलाएर। राति भनेपछि फेरि कति कडा दाम हुन्छ नि त नि, बिहान 50 रुपियाँ हो भने राति भन्दा 200-300 पर्छ नि एकजनाकै
अघि मलाई तपाईँको 50 रुपियाँ, अघि मलाई त 100 रुपियाँ लियो।
नजिकैबाट पनि।
यत्रो हो र भने त। अरे अझ तिन चारचोटि पैसा गर्न त बा धेरै गयो, पैसा गर्न त बा धेरै गयो दिन्छ हौ अझ।
तिमीलाई गयो के दिनु फिर्ता भन्नु नि, अन्त अलिक हावा आउँदैन खै बुनु
अनि नानीहरू भएको चाहिँ अटोमा बस्दा हुन्छ।
ओ मामी
एक भुड्की खाम
अट्दिनँ।
हामी यता बस्छौँ नि त।
कहाँ यहाँ
ल।
म आउँदिनँ नि।
हेलो म्याम, सिम्पल आए जस्तो छ।
के गर्छु
छैन चिप्लिँदैन नि।
ढोक दिया सबैलाई।
अगाडि बस्नु म
हेलो,
के यसो गर, नानीसँग त म अगाडि बस्छु है।
हेर्नेसँगै बस्नु त हुन्छ हुन्छ ल हुन्छ
हामी चाहिँ कता जानु? कता जानु?
हिँड्दै।
घर जानु।
कान्छा भेनासँग नि,
ए होइन आज सुरुमै क्वालिटी गरेको
जेठा भेना त बुढो भइसक्यो त हौ अब।
आऊ होइन आउँछ
भेनालाई माया गर्नुपर्छ।
ए अँ अर्थ ल एकजना ल पातलो चाहिँ ल
आऊ तिमी कुन एङ्गलले पातलो हो
ल हौ एउटा भेनाले
प्लिज
प्लिज।
आऊ ल, परे भेट्नुपर्छ अब।
हस्, भेनालाई म माया गर्दै आउँछु, चिन्ता नगर्नु।
ल कति हो जाम्लो। हामी चाहिँ अब यो मङ्गलबारे निस्किसक्यौँ। यहाँबाट चाहिँ बसमा जाने, यहाँसम्म चाहिँ सिटीमा आएको थियौँ। मान्छे धेरै भएर होला, खालि सिटी र अटै चाहिन्छ क्या दुई दुईवटा। चक्लेटी फेस आयो त अनि जादु। अब चाहिँ बसमा चढेर जानुपर्छ, यात्रु बसमा।
ए यहाँ फार्मेसीमा पाइन्छ होला हौ। अँ होइन
नानीलाई ट्याक्सी भएर है, बहिनीलाई म एक गिलास लोकल रक्सी किनिदिन्छु घरमा लगेर, किन्नु पनि पर्दैन। उहिले 2 वर्ष अगाडिको छ हाम्रोमा, उब्रिरहेछ लोकल रक्सी।
वाउ, सरी,
किन तिमी चाहिँ खुसी भएको हो? यो बाउनीलाई त सुँगुर र लोकल रक्सीबाट कसरी बचाउनु मैले?
म चाहिँ लिम्बुनी परे पनि म चाहिँ खाँदिनँ।
जाँडी राइनी होइन, लिम्बुनी पो अरे, आफ्नै धर बिर्सिने दिदीसँग हिँडेर।
सरी।
मङ्गलाबारेबाट दमकतर्फ है, ठिक्क गाडी पनि पाइहाल्यौँ। मेरो छोरा सुतिरहेछ, मस्त गाडीमा चढ्ने बित्तिकै उसलाई चाहिँ निन्द्रा लागिहाल्छ नि त, त्यही भएर चिटिक्क परेको ठिक्क गाडी भेट्यौँ हामीले। सालीसँग बस्नु छोडेर के हो भेना? ज्योति बहिनी यता हेर त, साह्रै तिम्रो न्यास्रो लाग्यो। हेर भेनालाई मात्रै हेरेको, तिम्रो पोख बदला तिर्छु भरे घर पुगेर एक एक मुड्की हान्छु। किन अघि भेनासँग बोल्यो होइन?
अन्त हिसाब किताब बराबर हुनुपर्छ।
दुधको दुध पानीको पानी गर्छु अहिले। अब गाडीबाट उत्रियौँ है, दमक पनि आइपुग्यौँ गोर्खा अगाडि। अब को को चाहिँ कता कता जाने हो? घर जानेहरू रेडी हुनुहोस्। अब लिपस्टिक पाउडर मेकअप लु सक्यो होला वहाँबाट आउँदाखेरि। के जाने तिमीहरू?
बाई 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 बाई। हामी उता उसो म हिँड्दै जान्छौँ, अनि उतैको मान्छे बोलाउँछौँ, यहाँकोलाई अलिक धेरै हुन्छ।
नजाऊ न, उठेको उठेको बेला नजाने। ल ल जाऊ ल, भोलि पर्सि भेटौँला।
यसो हुन्छ नि त, उनीहरूलाई बोलाउने हुन्छ, फेरि उता आउँदा भेट्दैन नि त, त्यही भएर।
पकेटा लगाइदिनुपर्छ होला हौ, उयो के अरे उयोको नाङ्लोको।
ल ल, नाङ्लो पनि छैन हौ फेरि। जाऊ ल बुढो। ए यो मेरो थियो। ल ल ल बाई by, भोलि पर्सि भेट्नुपर्छ म।
Bye bye. Okay bye bye. ल बाई।
बाई बाई ल, काट्छु। जाम ल, बाई बाई। लु जाऊ, स्कर्ट फाट जाऊ न, उभो छिटो जाऊ।
सेवारो सेवारो बाई बाई। पिकिरो पिकिरो होइन
भैँसरी पो सेवारो हो त।
लाग्यो अब चाहिँ हामी सिटीमा चढेर घर। यति चाहिँ हामी घर जाने, दुईजना बहिनीहरू चाहिँ घर जाने अरे, अरू चाहिँ सबै हाम्रो यहाँ बस्नुहुन्छ। अब लाग्यौँ हामी चाहिँ घर पुगेरै भेट होला। खै सोली सोली सुतिरहेछ। पूजा दिदी, पूजा बहिनी छिटो आऊ न। पूजालाई एकदम मिस भइरहेछ है आज, तिम्रो मात्रै नाम आइरहेछ। घर आइपुग्यौँ है हामी चाहिँ। अब केटाकेटीको चाहिँ बिजोग भयो है।
पार्टी करके खतम हुआ।
लाइट
भाडा दिएको हो दाइलाई, भित्रबाट निकालेर दिनु एउटा ठुलो भाडा। कति भाडा दिनु, यत्रो भाडा दिनुपर्छ अब। हुन्छ होला नि दाइ होइन? भाङ्गा फुटामा साटेर लानु होला पैसा। मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु, केही भन्नु छ?
रुगा लाग्यो।
मलाई लाग्छ छैन। रुगा सार्ने मेरो सक्सेसफुल भयो है मिसन।
Mission complete.
यस्तो जाडोमा यी बहिनी हेर्नुहोस् हजुर, 3 करोड जनताले हेर्नै पर्ने सेक्सी भएर हिँडेको
कस्तो दुःख गरेर बर्थडेको, तर अन्तिममा आफै रुगा लागेर कस्तो गर्दा पनि नाक पोलिरहेको छ यार।
होइन।
सुँगुरको मासु कम्ती भयो क्या, सुँगुरको मासु
यसो खोर्सानी हालिदिने बेला भयो।
बाई, यस्तो मान्छेसँग हिँड्दिनँ म, दोस्ती राख्दिनँ।
कम्ती।
बाई है।
म मिल्दिनँ कहिले पनि।
अनि नेपाल टु घर हामी चाहिँ फाइनल्ली पार्टी गरेर घर पनि आइपुगिसक्यौँ साथीहरू, बर्थडे सेलिब्रेसन गरेर सिमसारदेखि। आजको लागि चाहिँ मेरो भिडियो यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.